नमस्कार, यो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा रहेका बङ्गलादेशका राष्ट्रपति हमिद घुमघाम र भेटघाटमा व्यस्त। समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज शिष्टाचार भेट हुने। डाक्टर केसीले गरे 17औं चरणको अनसन स्थगन। प्रधानमन्त्री मोदीलाई पत्र लेखेर भारतको नयाँ नक्साले स्तब्ध बनाएको प्रतिक्रिया। पर्याप्त अध्ययन र आवश्यक ज्ञान नहुँदा नेपालका सांसदहरू हाँसोको पात्र बन्दै अमेरिकी सांसदसँगको कार्यक्रममा फितलो रूपमा प्रस्तुत। बङ्गलादेशमा दुईवटा रेल ठोक्किँदा कम्तीमा 16 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र नेपाल एभिसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा प्रवेश, आयोजक बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद नेपाल भ्रमणमा आउनु भएको छ। नेपालको 4 दिने औपचारिक भ्रमणका लागि मङ्गलबार काठमाडौँ आइपुग्नु भएका हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। उहाँलाई स्वागत गर्न राष्ट्रपति विद्यादेवी भण्डारी आफै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। बङ्गलादेशी राष्ट्रपतिको यो 3 दशकपछिको नेपाल भ्रमण हो। यो भ्रमणले दुई देशबीचको व्यापारिक सम्बन्ध प्रवर्धन हुने बताइएको छ। 52 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल आएका हमिद कार्तिक 29 गतेसम्म नेपालमा रहनुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार हमिदले आज नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग शीतल निवासमा शिष्टाचार भेट गर्नुहुनेछ। साथै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग पनि हमिदले भेटवार्ता गर्ने तय भएको छ। हमिदले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीले आजै बङ्गलादेशी समकक्षी हमिदको स्वागतमा रात्रिभोजमा आयोजना कार्यक्रम पनि राख्नु भएको छ। भ्रमणको दौरानमा बङ्गलादेशका राष्ट्रपति हमिदले मङ्गलबार भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्नुभयो भने चन्द्रगिरी, पोखरा लगायत स्थानको पनि भ्रमण गर्नुहुनेछ। प्राध्यापक डाक्टर गोविन्द केसीले आमरण अनसन स्थगन गर्नुभएको छ। डाक्टर केसीले देशमा सीमा विवादको मुद्दा चलिरहेको बताउँदै अनसन स्थगित गर्ने निर्णय गरेको बताउनुभयो। राष्ट्रियताको संवेदनशील विषयमा देशभरबाट आवाज उठिरहेकाले त्यो संवेदनालाई हृदयगमन गर्दै हाल जारी सत्याग्रह तत्कालका लागि स्थगन गरेको उहाँले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। 7 बुँदे माग राख्दै डाक्टर केसीले कार्तिक 17 गते डडेलधुरामा 17औं पटकको अनसन सुरु गर्नुभएको थियो। अनसनका क्रममा स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। प्राध्यापक डाक्टर गोविन्द केसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेर भारतले जारी गरेको नयाँ नक्साले आफूलाई स्तब्ध बनाएको बताउनु भएको छ। 9 दिनदेखिको अनसन तोडे लगत्तै मोदीलाई लेखेको पत्रमा डाक्टर केसीले उहाँले भारतले निकालेको नयाँ नक्सामा नेपालको पश्चिमी सीमा क्षेत्रको लिम्पियाधुरासम्म भूभाग समेटिएको समाचारले स्तब्ध भएको उल्लेख गर्नुभएको छ। उहाँले गुजरातमा भूकम्प र उत्तराखण्डमा बाढी प्रभावितहरूलाई गरेको सेवाको पनि स्मरण गराउनु भएको छ। जुनसुकै देश र राष्ट्रियताका मानिस भए पनि उनीहरूको पीडा एकै किसिमको हुने उहाँको भनाइरहेको छ।
विषयवस्तुको पर्याप्त ज्ञान बिनै ठाउँ कुठाउँ बोलिदिँदा नेपालका सांसदहरूको साख गिर्दै गएको छ। काठमाडौँमा मङ्गलबार अमेरिकी सांसदहरूसँगको अन्तर्क्रियाका क्रममा उनीहरूले फितलो व्यवहार देखाए। एक रिपोर्ट।
कम अध्ययन र विषयवस्तुप्रतिको सतही ज्ञानका कारण नेपालका कतिपय सांसदहरूले आवश्यक भन्दा पनि अनावश्यक विषयवस्तुका लागि समय लिइरहेको देख्न सकिन्छ। संसद बैठकमा अनावश्यक र महत्वहीन विषय उठाएर उनीहरू बेला बेला हाँसोको पात्र बनिरहेका हुन्छन्। नानीदेखिको बानी भने झैँ संसदमा मात्रै होइन, अन्य औपचारिक र अनौपचारिक कार्यक्रममा समेत उनीहरू कुनै महत्व नराख्ने विषयमा आफ्ना धारणा राख्न अप्ठ्यारो मान्दैनन्। मंगलबार काठमाडौँमा आयोजित नेपालका संघीय संसदका सदस्यहरूसँग अमेरिकी अनुभव साटासाट कार्यक्रममा पनि सांसदहरू अमेरिकाको संसदीय प्रक्रियाबाट केही सिक्ने भन्दा पनि व्यक्तिगत गुनासो पोख्ने विषयमा केन्द्रित देखिए।
एउटा मन्त्री हुँदाखेरि एउटा महिला बाहिर बसेर उसले कुकुरले खाने जस्तो फोहोरी थालमा उसले खानुपर्छ, कपडा पनि फोहोर लाउनुपर्छ, पानी छैन। त्यस कारणले हामी अत्यन्त पछौटेपनमा छौँ। यो समृद्ध मुलुक बनाउनको निम्ति बनाउनलाई अब महिलालाई, केटाकेटीलाई त्यस्तो खालको शिक्षा दिउँ र विज्ञहरूलाई, विद्वानहरूलाई त्यसरी प्रेरणा दिउँ, कसरी हुन्छ देश त्यसरी राखौँ। यस्तो खालको सन्देश यहाँहरूले हाम्रो सरकार, हाम्रो पार्लियामेन्टको, हाम्रो सभामुखज्यू अथवा उपसभामुख मार्फत संसदीय सचिवालयमा यस्तो खालको यहाँहरूले त्यो प्रभाव गरिदिनु होला।
संयुक्त राज्य अमेरिकामा चाहिँ अमेरिकी राष्ट्रपतिले कङ्ग्रेसले पारित गरेको विधेयकलाई यो चाहिँ विधेयकलाई समेत अस्वीकृत गर्न सक्छ, होइन। The US vice यो सक्छ, किनभने यो अमेरिकन चाहिँ कन्स्टिट्युसन चाहिँ मोडल, अमेरिकन कन्स्टिट्युसन मोडल चाहिँ प्रेसिडेन्टियल सिस्टमको।
कार्यक्रममा संसदीय व्यवस्थाका सकारात्मक विषयहरूका साथै प्रभावकारिता, दक्षता, परिचालन र अमेरिकामा भइरहेको व्यवस्था लगायतका विषयमा छलफल चलेको थियो। छलफलका क्रममा अमेरिकामा अभ्यास गरिएको संसदीय व्यवस्थाका विषयमा जिज्ञासा राख्न समय दिएको थियो। तर सांसदहरू पार्टीले आफूलाई महत्व नदिएको, चुनावी क्षेत्रमा जाँदा धेरै खर्च भएको लगायतका बयान गर्न पो व्यस्त देखिए।
अर्को चाहिँ हामीलाई गाह्रो के छ भने जनतासँग काममा जानको लागि हामीलाई कुनै जिल्ला जाने आउनको लागि पनि त्यस्तो सुविधा हुँदैन। त्यसले पनि निकै हामीलाई अप्ठ्यारो पार्छ। प्रत्यक्षले चाहिँ सबै अधिकार प्राप्त गर्नुहुन्छ, हामी समानुपातिक हेरेको हेरे गर्छौँ। त्यो भएकाले हामीलाई अलिक असजिलो छ अहिले काम गर्ने कुरामा।
मुलुकको नीति निर्माणका लागि नागरिकले चुनेर पठाएका प्रतिनिधिहरूले महत्त्वपूर्ण समयमा के बोल्ने के नबोल्ने भन्ने समेत भेउ नपाउनु आश्चर्यको विषय हो। सांसदहरूले अनावश्यक विषयवस्तुको तर्क वितर्कमा समय खर्चिने गरेपछि मुलुक कसरी समृद्धिको दिशामा अघि बढ्ला भन्ने चिन्ता बढेको छ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। थैलेसिमिया रोगका पीडितहरूले यस रोगको उपचारमा सहुलियतको व्यवस्था गर्न सरकारसँग आग्रह गरेका छन्। थैलेसिमिया रोगका पीडितहरूले यस रोगको उपचार सबै अस्पतालमा हुने व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। नेपालमा यो रोगको उपचार सुलभ रूपमा नहुने र सबै अस्पतालमा यो सेवा उपलब्ध नभएपछि पीडितहरूले यस रोगको उपचारको उचित व्यवस्था गर्न सरकारसँग आग्रह गरेका हुन्।
गर्ने स्थितिमा पुगिन्छ भन्दाखेरि कसरी हुन्छ र त्यो पनि ब्लड चाहिँ सिम्पल तरिकाले, त्यो चाहिँ इजिली तरिकाले चाहिँ त्यहाँ हुँदैन र ब्लड पाए पछाडि अब त्यो ब्लडमा के रिस्क छ हैन, अब त्यो सबै जाँचहरू छ कि छैन।
स्वाङ्ग्रिलाका युवा नामक संस्थाले हालै काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी यस रोगका पीडितहरूको सहयोगार्थ रक्तदान कार्यक्रम आयोजना गरेको थियो। बजारमा दसैँ, तिहार, छठ लगायतका पर्वका कारण रगतको अभाव भएपछि यो संस्थाले यस रोगको पीडितको सहयोगार्थ रक्तदान कार्यक्रम समेत आयोजना गरिएको संस्थाका अध्यक्ष सुनिल सिमरबियाले जानकारी दिनुभयो। नेपालमा हाल 250 देखि 300 सम्म थैलेसिमियाका बिरामी रहेको अनुमान गरिएको छ।
त्यसमध्ये हाल 185 जनाले विभिन्न अस्पतालमा उपचार गराइरहेको एक अध्ययनको प्रतिवेदनले देखाएको छ। योहो टेलिभिजनका समाचार प्रमुख पत्रकार शिव लम्साललाई ज्यान मार्ने धम्की दिएको विषयमा ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरका सदस्य सचिव रजत श्रेष्ठले माफी मागेका छन्। नेपाल पत्रकार महासङ्घ र नेपाल प्रेस युनियनको रोहबरमा श्रेष्ठले माफी मागेका हुन्। योहो टेलिभिजन मार्फत कार्तिक 16 गते प्रसारण भएको क्राइम विशेष कार्यक्रममा प्रसारित सामग्रीलाई लिएर ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरका रजत श्रेष्ठले लम्साललाई ज्यान लिने धम्की दिएका थिए। ब्लू क्रस हस्पिटलमा उपचाररत एकजना बिरामीको उपचारका क्रममा मृत्यु भएपछि आन्दोलनमा उत्रिएका बिरामीका आफन्त तथा हस्पिटलको उपचार प्रक्रियालाई लिएर टेलिभिजनमा कार्यक्रम प्रस्तुत गरिएको थियो। यसै विषयलाई लिएर हस्पिटलका रजत श्रेष्ठले लम्साललाई ज्यान लिने सम्मको धम्की दिएका हुन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा दुईवटा रेल ठोक्किँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। मङ्गलबार बिहान भएको दुर्घटनामा 40 जना भन्दा बढी घाइते भएको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। दुर्घटनामा क्षतिग्रस्त भएको रेलमा फँसेका यात्रुलाई उद्धार गर्न उद्धारकर्मीलाई कठिनाई भएको बताइएको छ। चटगाउँका लागि छुटेको रेल र राजधानी ढाकाका लागि छुटेको रेलसँग स्थानीय समय अनुसार मङ्गलबार बिहान 3 बजे राजधानी ढाकाबाट 100 किलोमिटर पर ठोकिएका थिए। दुर्घटनामा चटगाउँका लागि छुटेको रेलका 3वटा डिब्बामा क्षति पुगेको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको बताइएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले ज्यान गुमाउनेको सङ्ख्या अझै बढ्न सक्ने चेतावनी समेत दिइएको छ। अब खेलकुद समाचार। नेपाल बङ्गलादेशमा जारी Asian volleyball confederation AVC central zone senior महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ढाकामा मङ्गलबार भएको खेलमा आयोजक बङ्गलादेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल एक खेल अगावै उपाधि नजिक पुगेको हो। शहीद सुहरावर्दी इन्डोर स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशलाई 25-7, 25-6 र 25-6 को सेटमा पराजित गर्यो। यसअघि नेपालले पहिलो खेलमा अफगानिस्तान र दोस्रो खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। अब नेपालले अन्तिम खेलमा भोलि बलियो टिम मालदिप्सको सामना गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष दुई टिम उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। तेस्रो र चौथो हुने टिमले तेस्रो स्थान हासिलका लागि प्रतिस्पर्धा गर्ने बताइएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा रहेका बङ्गलादेशका राष्ट्रपति हमिद घुमघाम र भेटघाटमा व्यस्त। समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज शिष्टाचार भेट हुने। डाक्टर केसीले गरे 17औं चरणको अनसन स्थगन। प्रधानमन्त्री मोदीलाई पत्र लेखेर भारतको नयाँ नक्साले स्तब्ध बनाएको प्रतिक्रिया। पर्याप्त अध्ययन र आवश्यक ज्ञान नहुँदा नेपालका सांसदहरू हाँसोको पात्र बन्दै अमेरिकी सांसदसँगको कार्यक्रममा फितलो रूपमा प्रस्तुत। बङ्गलादेशमा दुईवटा रेल ठोक्किँदा कम्तीमा 16 जनाको मृत्यु, 40 भन्दा बढी घाइते। र नेपाल एभिसी सेन्ट्रल जोन महिला भलिबलको फाइनलमा प्रवेश, आयोजक बङ्गलादेश 3-0 को सोझो सेटमा पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।